श्रीमान न्यायाधीश प्रधानमन्त्री सुशीला कार्कीज्यू, कुनै पनि संविधानको पानाले यदि भ्रष्टाचारीलाई जोगाउने, भ्रष्टाचारीप्रति कारबाही गर्नु रोक्छ भनेदेखि त्यो संविधानको पानाहरू च्यातिदे, च्यातिदे। काम छैन त त्यो राखेर। जेएनजीले आन्दोलन गरेको तपाईलाई प्रधानमन्त्री बनाएर नयाँ निर्वाचन गराउने अनि त्यहाँबाट त्यही पुरानो भ्रष्टाचारी दलका नेताहरू त्यही भ्रष्टाचारीहरूलाई ल्याउनुको लागि होइन। त्यसैले यदि रोक्छ भनेदेखि कुनै संविधानको कानुनले, संविधानको पानाले रोक्छ भने तिमीलाई त्यो पाना च्यातिदे, हामी छौँ तिम्रो साथमा, प्लिज। जेएनजीले यत्रो खुन बहाएर रगत बगाएर गरेको आन्दोलन खेर जानु नदिनु प्लिज। तिम्रो हातमा छ, तिमीले सक्छौ, तिमीलाई सब थाहा छ, तिमीले गर्न सक्छौ। अब फेरि मौलाउँदैछ त्यो भ्रष्टाचारीको बिरुवाहरू रहेको, त्यो एउटा एउटा रुख मात्रै काटिएको हो, त्यो रुखको, त्यो भ्रष्टाचारीको रुखको बिरुवाहरू अझै धेरै छन्, सबै मौलाउँदैछन्, उताबाट मौलाएर आइराखेका छन्। त्यो मौलाउने भ्रष्टाचारीको बिरुवाहरूलाई तलैदेखि मौलाउनु नपाइकन काट्नुपर्छ। यदि काट्नलाई कुनै संविधानको पानाले रोक्छ भनेदेखि त्यो संविधानको पाना च्यातिदे, च्यातिदे श्रीमान न्यायाधीश, च्यातिदे प्रधानमन्त्रीज्यू सुशीला कार्की, च्यातिदे।